अब बिगर पिक्चर चाहिँ के भन्दाखेरि नेपालमा सोसियल वर्क स्टार्ट भयो 37 इयर्स प्लस भइसक्यो, तर पनि अझैसम्म प्रोफेसनलाइज भएको छैन। हामीले पनि त्यही सब्जेक्ट पढ्यौँ होइन। अब पढेपछि के हुँदो रहेछ भने एउटा एजमा पुगिसकेपछि, ब्याचलर्स लेभल भनेको युनिभर्सिटी लेभलमा पुगिसकेपछि हाम्रो त एउटा एक्सपेक्टेसन हुन्छ नि त, if I study this होइन, I will get to work in this sector भनेर होइन। तर हाम्रोमा चाहिँ के सरप्राइज भयो भन्दाखेरि ल गभर्मेन्टले आइडेन्टिफाई गरेको छैन यसलाई त प्रोफेसन भनेर।
अब के अरे पहिलो कुरा है, मलाई लागेको कुरा चाहिँ कस्तो हुन्छ भनेपछि जुन बेला हामी सोसल वर्कमा आयौँ होइन, एउटा सोच बनाएर हामी सोसल वर्कमा आएको थियौँ नि त। अनि सोसल वर्क भनेको के हो त होइन, किन सोसल वर्क पढ्ने त भन्ने कुरा जुन हामीलाई ब्रोडर सेन्स जुन जसरी हामीलाई अट्र्याक्ट गरेको थियो नि त अब सोसल वर्कतिर। त्यसपछि मैले पनि त्यो भिडियोहरू हेरेको थिएँ कि बाहिरको सोसल वर्क र नेपालको सोसल वर्क प्र्याक्टिसहरू के कस्तो भइरहेछ त भन्ने कुराहरू। एक हिसाबले हामीले प्रोफेसनल सोसल वर्क भनिरहेछौँ नि, वास्तवमा प्रोफेसनल सोसल वर्क भनेको के हो त होइन? किनभने हामी सोसल वर्कमा आउँदाखेरि हामीलाई के सिकाइएको थियो, के बुझाइएको थियो भनेपछि सोसल वर्क भनेको एनजिओ आइएनजिओ भनेको थियो होइन, मोटामोटी त्यही नै भने हो नि त।
हो हो हो।
तर सोसल वर्क भनेको एनजिओ आइएनजिओ हो त होइन, त्यसलाई नै प्रोफेसनल सोसल वर्क भन्ने हो त होइन?
पपुलर बिलिफै यही छ होइन।
हो त, हो के त सोसल वर्क भनेको के? जस्तो हामी युरोपतिर जान्छौँ, यो अब युरोपतिर सोसल वर्करहरूले गरिरहेको काम र हाम्रो यहाँ नेपालमा भइरहेको काम के छ त?
हो।
पहिला कुरा त त्यो फरक छुट्याउनु पर्छ कि होइन जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अब ग्रोथ कसरी गर्ने त होइन, प्रोफेसनलिजमको कुरा त भइरहेछ होइन, त्यो सँगसँगै सोसल वर्कको ग्रोथ कसरी गराउने भन्ने कुरा पनि आउँछ कि कसले गर्ने त?
हो। मलाई पनि लागेको एउटा कुरा होइन, सरले भन्दै गर्दाखेरि प्रोफेसनल सोसियल वर्क भन्यो होइन, हामीले पढ्दाखेरि पनि र प्र्याक्टिसेसमा पनि मोर अफ त्यो कता कता च्यारिटी बेस्ड जस्तो अप्रोच चाहिँ बढी देखियो कि होइन। हामी आफै पनि केही प्रोग्राम गर्नु पऱ्यो भने फन्ड रेजिङ भनेर हिँड्थ्यौँ होइन। अनि लार्जर स्केलमा हेर्ने हो भने अहिले पनि डेभलपमेन्ट सेक्टरमा अझै पनि we are more donor driven के, अझै पनि अहिले डेभलपमेन्ट पार्टनर्स भन्छ, डेभलपमेन्ट पार्टनर्ससँग बस्ने एउटा कुरा हो, उनीहरूसँग कोलाबरेट गर्ने अर्को कुरा हो, तर लिटरल्ली उहाँहरूमै डिपेन्डेन्ट हुनु त राम्रो भएन। अब चाहिँ त्यो चेन्ज हुन्छ होला, किन भन्दाखेरि अब रिसेन्टली हामी डेभलपिङ नेसनको त्यो क्याटेगोरीमा जाँदैछौँ होइन, त्यस कारणले गर्दा पनि होला। तर सरले भनेको कुरा मैले ठ्याक्क रिलेट गरेँ। पहिला चाहिँ डिफाइनै गर्नुपर्छ जस्तो छ कि सोसियल वर्क भनेको के हो,
हो, जस्तो मैले पनि त्यही मैले अगाडि बढाएँ है।
हामीले भन्नु खोजेको सोसियल वर्क के हो त होइन, त्यो नै डिफाइन गर्नुपर्ने भयो।
हो त सोसल वर्क के हो त होइन, पहिला डिफाइन गर्नु पऱ्यो कि। जस्तो मैले हेरेको, मैले जुन इन्टरनेटमा हेरेको सुनेको अनुसार जस्तो कतिपय युरोपियन देशहरूमा सोसल वर्करहरू भनेको त उनीहरूले फर्मै खोलेर होइन उनीहरूले प्र्याक्टिस गर्छ क्या।
हो।
अनि कहाँ प्र्याक्टिस गर्छ उनीहरूले भने चाहिँ जस्तो डोमेस्टिक भाइलेन्सहरूको केसहरू उनीहरू कुनै पनि अब वकिलकोमा जान्नन् क्या, उनीहरू कहाँ जान्छन् त?
हो।
उनीहरू सोसल वर्करकोमा जान्छन्। भनेपछि हामीले हो आफ्नो उसमा होइन सपोर्टिभ गर्छ नि त।
लयर त युज हुन्छ, तर सोसियल वर्करले चाहिँ सपोर्ट गर्ने भयो।
भनेले वास्तवमा नेपालमा प्र्याक्टिस भइरहेको होइन, पढाइरहेको अथवा हामीले कसरी अपकमिङ जेनेरेसनहरूलाई के भनेर यो लाइनमा होइन हामीले इङ्गेज गराइरहेछौँ त, अगाडि बढाइरहेछौँ त होइन।
हो,
जस्तो मलाई अझै पनि याद छ, हामी सोसल वर्क पढ्दाखेरि लगभग 8वटा कि 9वटा कलेज थियो क्यारे त्यो बेलामा होइन, 9वटा थियो, 7वटा थियो, हामी आउँदा 9वटा कति थियो होइन।
9वटा थियो। हामीले स्टार्ट गर्दा चाहिँ 7वटा थियो, सरहरू आइपुग्दाखेरि 9वटा पुगेको थियो। हो,
अब त्यो अहिले हेऱ्यो भने I think more than 60-70 भइसक्यो होला होइन।
60 पुग्यो होला।
अब
मलाई लास्ट टाइम याद भएको 54 हो।
54 भनेपछि अलिक घट्यो पनि होला, किनभने मलाई बिचमा याद छ लगभग 60 क्रस भइसकेको थियो क्यारे एकचोटि। अनि भनेपछि त्यो कलेजहरूलाई यसको हुन्छ नि अप्रोच बढाएर मात्रै होइन, यसमा त मलाई जहाँसम्म लाग्छ युनिभर्सिटीको पनि रोल प्ले हुन्छ कि, किनकि उनीहरूले के अरे अफिलिएसन मात्रै दिएर हुँदैन क्या होइन।
हुन्छ।
अब त्यसले गर्दाखेरि मलाई याद छ कति कलेजहरूमा त्यो बेलामा यस्तो राम्रो भइरहेको कलेजहरू होइन, म नाम नलिउँ, कति कलेजहरूको एकदम डिक्लाइन भइरहेछ क्या होइन।
हो हो।
पुरानो कलेजहरू डिक्लाइन भइरहेछ, नयाँले पनि राम्रोसँग ह्यान्डल गर्न सकिरहेको छैन होइन, पुरानो पनि डिक्लाइन भइरहेछ। यो भनेको डेभलपमेन्टतिर होइन कि झन् डिक्लाइनतिर गइरहेको कि सोसल वर्क होइन। अहिले मलाई एक दुईजना साथीहरू पनि डिपार्टमेन्टै हेरेर बस्नुभएको छ, उहाँहरूले भनेको अनुसार चाहिँ एकदम नाजुक स्थिति छ पनि भनेर सुनेँ क्या मैले। त्यो गर्दा आफूलाई पनि कस्तो नराम्रो लाग्यो क्या, किनभने आफू त्यही ब्याकग्राउन्डको स्टुडेन्ट हो नि त होइन। त्यसले गर्दाखेरि आफूले पढेको कोर्स ग्रो होस् भन्ने कुरा हुन्छ होइन। त्यही भएर सबभन्दा पहिला त मलाई लाग्छ युनिभर्सिटीबाट जानु पऱ्यो होइन, कसरी यो स्ट्रिमलाई कसरी अगाडि बढाउने भन्ने कुरा। अनि सेकेन्ड चिज जुन हामीले प्रोफेसनलिजम भन्छ नि, प्रोफेसनलिजम गर्दाखेरि चाहिँ यसलाई पहिला सुरुमा त डिफाइनै गर्नुपर्छ होइन, किनभने इच एन्ड एभ्री कन्ट्री उनीहरूको आफ्नो परिवेश हुन्छ, आफ्नो इन्भाइरोमेन्ट हुन्छ, उनीहरूले आफ्नो हिसाबले डिफाइन गर्ला होइन।
हो,
तर हाम्रो नेपालको परिवेशमा चाहिँ साँच्चै सोसल वर्क कोर्सलाई चाहिँ हामीले कसरी डिफाइन गर्ने भन्ने कुरा त्यही नै लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ।
इम्पोर्टेन्ट त त्यही नै हो, पहिला डिफाइन गर्नुपर्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेबी यही सेक्टरमा काम गरिरहेको मान्छेहरू होइन, हामी डेभलपमेन्ट सेक्टर पनि भन्छौँ प्रोफेसनली हेर्दाखेरि, एजुकेसनमै पनि यत्रो समय बिताएको कति ह्युमन रिसोर्स हुन्छ जसले चाहिँ निकै नै राम्रो एकाडेमिक ब्याकग्राउन्ड छ कि उहाँहरूको, जसले चाहिँ यसमा निकै नै सपोर्ट गर्न सक्नुहुन्छ।
हो, राइट।
उहाँहरूको एक्सपर्ट एडभाइस लियो भने चाहिँ मेबी डिफाइन गर्न सकिन्छ होला। ओके, that's about professionalism. तर आफ्नो पनि एक्सपिरियन्सको कुरा गरौँ होइन, सर आफैले पढ्दाखेरि र लेटर अन इन लाइफ होइन, अब आफ्नो लाइभलीहुड त छ नि त, लाइभलीहुडको लागि काम गर्दाखेरि आफूले पढेको विषय कतिको काम लाग्यो होइन, कस्तो कस्तो एक्सपिरियन्सेस भए, र सोसियल वर्कले हाम्रो एउटा के बुझाइ पनि छ भन्दाखेरि सोसियल वर्कले चाहिँ you as a पर्सनलाई पनि डेभलप गर्छ नि त सोसियल वर्क एजुकेसनले होइन। सो त्यस्तो पार्ट्समा पनि यसो हामी इन्क्वायरी गरौँ कि जस्तो लाग्यो।
अब पर्सनल डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ यसले सोसल वर्क पढिसकेपछि अथवा पढ्दै गर्दा चाहिँ पर्सनल्ली मलाई चाहिँ एकदमै ठुलो एफेक्ट गरेको छ होइन, एकदम ठुलो चेन्ज ल्यायो होइन। अनि ममा होइन, जस्तो मेरो सर्कलको साथीहरू सबैमा भनौँ न होइन, मलाई अझै पनि याद छ त्यो बेलाको फेजमा के होइन, हामी सोसल वर्क पढ्दाखेरि चाहिँ त्यो एउटा जोस के होइन, साँच्चै नै केही गर्ने हो कि होइन भन्ने एउटा जोस आउँथ्यो कि।
अनि यो
अनि जब नगरेर बिजनेस गर्ने कि अथवा एनजिओ खोल्ने कि भनेर हामीले एउटा ग्रुप दर्ता पनि गऱ्यौँ होइन, हाम्रो ब्याचबाट सबैजना मिलेर होइन।
हो, मलाई पनि याद छ, ठिक।
अनि दर्ता गरेर ल आफ्नै एनजिओ थ्रुबाट हामीले साँच्चै नै यो सोसाइटीमा यो होइन हाम्रो लोक्यालिटीमा हाम्रो कम्युनिटीमा हामीले केही दिन सक्छौँ कि गर्न सक्छौँ कि भनेर हामीले एनजिओ नै दर्ता गरेर पनि अगाडि बढ्यौँ होइन।
हो
अब अघि हामीले कुरा गरेकै अनुसार अब पोलिटिकल इन्स्टेबिलिटी भनौँ कि होइन, हाम्रो परिवेशले गरौँ के गरौँ, विभिन्न सिचुएसनले गर्दाखेरि चाहिँ गाह्रो रहेछ होइन, एउटा त्यो डेडिकेसन दिन गाह्रो होइन।
हो,
अनि पर्सनल्ली डेभलपमेन्ट पर्सनल चेन्ज त छ होइन, दियो नि, तर एउटा हुन्छ नि एउटा प्रोफेसनल्ली अगाडि बढ्नलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ होइन। सायद त्यो डेडिकेसन नभएर हो कि होइन, किनभने एकजनाको मात्रै डेडिकेसनले पनि नहुँदो रहेछ होइन, एउटा ग्रुपको डेडिकेसन चाहिँदो रहेछ क्या त्यसमा।
त्यो पुग्दैन। ग्रुपको कुरा गर्दा कि त्यो हामी अझै पनि पहिला पनि हुन्थ्यो, पहिला चाहिँ खै I don't know, अलिकति डाइनामिक्स चाहिँ चेन्ज भएको छ होइन ग्रुपमा चाहिँ। त्यो हामीले ग्रुप डाइनामिक्स भन्ने पढ्थ्यौँ, याद छ कि छैन सरलाई होइन। त्यसमा चाहिँ एकजना चाहिँ कहिलेकाहीँ कहिले कोही न कोही एकजना चाहिँ परि नै रहेको हुँदो रहेछ कि, सो उसैले कतिपय केसमा ड्र्याग गरेर आउँदो रहेछ कि। अनि साथीभाइले त्यो बेलामा पढ्दाखेरि नै पनि रिपोर्ट बनाउँदा पनि अब एक्लै पर्ने होइन, अब यो चाहिँ त्यो बेलादेखि क्यारी अन हुँदै आयो कि होइन, एकजना चाहिँ एकदम ड्रिभन छ अथवा दुईजना तिनजना चाहिँ एकदम ड्रिभन छ, अरू साथीहरू चाहिँ सपोर्टको लागि मात्र बसेका छन्, पढाइ बेलामा फेरि नहुने होइन, त्यस्तो पनि भयो कि होइन, हुनुहोस्।
हो। हो।
सो एक्सटर्नल बाहेक इन्टर्नल रिजन्स पनि हुँदो रहेछन् भन्ने कुरा नि।
त्यतिखेर थियो। अब मलाई याद छ, अब त्यो बेलामा हाम्रो ग्रुप दर्ता गर्नुभन्दा अगाडि जस्तो कुनै पनि इभेन्टहरू गर्दाखेरि होइन, मलाई याद छ हामीले एकचोटि बेस्ट आउट अफ वेस्ट भनेर होइन हामीले एउटा क्याम्पेन नै हामीले सुरु गरेको थियौँ क्यारे होइन, कसरी इन्भाइरोमेन्टलाई काठमाडौँ बेसिकल्ली काठमाडौँको मेन समस्या भनेको गार्बेज होइन, अनि गार्बेजको समस्या अनि अर्को भनेको प्लास्टिक होइन, अनि त्यसलाई चाहिँ कसरी के गर्ने होइन, यसको समाधान कसरी अगाडि बढाउने as a social work student भनेर चाहिँ हाम्रो ग्रुपले चाहिँ एउटा क्याम्पेनै चलाएको थियौँ बेस्ट आउट।
हजुर, हो। ए मलाई याद छ, कम्पिटिसन गराएको थियो होइन।
यस, हामीले चाहिँ इन्टर कलेज होइन, बेस्ट आउट अफ वेस्ट भनेर कम्पिटिसन नै सञ्चालन गरेको थियौँ होइन।
हो हो।
एकदम राम्रो त्यसले फिडब्याक पनि दिएको थियो होइन।
त्यसमा चाहिँ हामीले नचाहिने सामग्रीबाट चाहिने सामग्री चाहिँ बनाउने, केही न केही नयाँ क्राफ्ट अथवा युटिलिटीको सामान बनाउने भनेर।
अनि बनाउने हो। इभन हामीले हाम्रो अफिसमा होइन, हाम्रो अफिसमा चाहिँ सबै रियुजवाला हामीले कपनमा दर्ता गरेको थियौँ होइन।
हो, कपनमा हुँदा, कपनमा हुँदा हो।
अनि त्यहाँ चाहिँ सबै बेस्ट आउट अफ वेस्ट सबै त्यही रियुजबाट बनेको प्रोडक्टहरू, इभन चकटीदेखि लिएर टेबल पनि हुन्छ नि, युज नभएको टेबल घरमा सबै ल्याएर हामीले त्यसरी नै अगाडि बढेको थियौँ होइन। अनि लगभग हामीले त्यसपछि पनि हामीले धेरै प्रोग्रामहरू गर्दाखेरि अनि मलाई याद छ, फन्ड त चाहियो होइन सबै गर्नलाई, अब कहाँबाट ल्याउनु त फन्ड त? अनि फन्ड रेज प्रोग्राम के अरे फन्ड रेज गर्नु पऱ्यो त्यसको लागि होइन।
हो
अनि त्यही भएर सानो सानो इभेन्टहरूमा पनि जेमा पनि फन्ड रेज प्रोग्राम गर्नै पर्ने क्या होइन, किनभने नत्र अगाडि बढ्नै गाह्रो कि होइन।
हो हो,
अनि तर अहिले के छ है, अहिलेको अब सरलाई थाहा होला है, तपाईँ त अहिले अब हामी त छैनौँ होइन, त्यो बेला हामीले त फन्ड रेज गरेर होस् कि यताउता गरेर होस् कसरी हुन्थ्यो म्यानेज गर्थ्यौँ।
सिमिलर सिमिलर। हो
अब अहिले पनि त्यस्तो इभेन्टहरू त हुन्छ होला होइन, अहिलेको जेनेरेसनले पनि प्रोग्रामहरू गर्नुहुन्छ होला होइन, अब फन्ड पनि चाहिन्छ होला, अब कसरी म्यानेज हुन्छ होइन।
हो हो, अलिकति डाइनामिक्स अलिकति चाहिँ फरक भएको छ, तर सिमिलर टु that fund त चाहिन्छ नै, तर मोर सस्टेनेबल कसरी बनाउने भन्ने कुरा हो कि आजको हाम्रो कुराकानी त्यही नै हो। प्रोफेसनल सोसियल वर्क कसरी सस्टेनेबल बनाउने होइन। अब फन्ड्सकै कुरा भयो भएर एउटा पार्ट त रहन्छ नि त, फन्ड्स भनौँ अथवा रिसोर्सेस भनौँ, सधैँ फन्ड्स भन्नु हाम्रो पैसा मात्र भन्ने बुझाइ छ, पैसा मात्र नभएर रिसोर्सेस हो नि त खासमा। सो त्यो रिसोर्सेस कसरी जुटाउने र त्यसलाई कसरी सस्टेनेबल बनाउने, त्यही नै हो क्या हाम्रो आजको मुद्दा पनि खासमा। सो कुनै पनि संस्थाले नै भनौँ अथवा कुनै पनि ग्रुपले नै भनौँ होइन, एउटा ग्रुप अफ पिपल नै पनि हुनसक्छ, उसले चाहिँ सस्टेनेबल हिसाबले काम गर्नु पऱ्यो नि त होइन। प्रब्लम त्यही हो। अब हामीले यो कन्भर्सेसन हाम्रो इम्पोर्टेन्ट किन भयो भन्दाखेरि सोसियल वर्क भनेर ट्याग चाहिँ अब कुनै पनि सामाजिक क्रियाकलापलाई लगाइयो कि त्यो मेबी अलिकति राइट होइन कि भन्ने खाले पर्सपेक्टिभ हो कि हाम्रो। सो सस्टेनेबिलिटी एकदमै इम्पोर्टेन्ट होइन। कसैले चाहिँ आफ्नो इच्छाले कुनै सामाजिक क्रियाकलाप गर्नुहुन्छ अथवा समाजमा राम्रो होस् भन्ने हेतुले चाहिँ काम गर्नुहुन्छ होइन। अब रिसेन्टली चाहिँ सिलेबस, अहिलेको सिलेबसमा चाहिँ त्यो छुट्याइरहेछ, राम्रो पार्ट हो एउटा, भलन्टरी सोसियल वर्क र प्रोफेसनल सोसियल वर्क भनेर त्यो दुई थरी कुरा है भनेर छुट्याएको छ। सोसियल वर्क पढ्ने मान्छेले त बुझे, तर जसले चाहिँ आफ्नै इच्छाले कुनै पनि समाजमा राम्रो हुने क्रियाकलाप गरिरहनु भएको छ त्यसलाई चाहिँ हामीले भलन्टियर सोसियल वर्क भन्छौँ होइन। सरले भनेको कुरामै सस्टेनेबिलिटीको लागि चाहिँ प्रोफेसनल सोसियल वर्क चाहिन्छ भन्नु खोजेको, किनकि मलाई मेरो इच्छा लागेर मैले आज मेबी डोनेसन गरौँला कुनै ठाउँमा, तर प्रब्लम्स त आइ नै रहन्छ नि त होइन, रिकरेन्ट हुन्छ नि त होइन।
हो सरले भने जस्तै हो। अब त्यसलाई चाहिँ तत्कालको लागि हुन्छ नि, त्यसले चाहिँ समाधान दियो होइन।
हो,
अब हो डेफिनेटली सस्टेनेबिलिटी खोइ त होइन।
हाम्रो I think नाम लिएरै कुरा गरौँ संस्थाको, together we can Nepal होइन।
Together we can Nepal, हजुर हजुर।
त्यति बेलाको टुगेदर we can नेपालको पनि त्यही प्रब्लम भयो कि जस्तो लाग्यो होइन।
हजुर सेम सेम सेम।
फन्ड रेजिङकै कुरा चाहिँ त्यहीँबाट कन्टिन्यू गरौँ।
हो
फन्ड रेजिङ प्रोग्राम्स गरियो, लिमिटेड भयो, प्रोग्राम त भयो भनेको कुनै इभेन्टको लागि फन्ड रेजिङ गर्यो, इभेन्ट त भयो, what after that होइन, समस्या त्यही भयो।
हजुर हजुर। What after that? जस्तो अरू आइडियाहरू पनि आयो कि होइन, जस्तो हामीले मेम्बरहरू बढाएर हुन्छ कि होइन, जस्तो मेम्बरसिप कार्डहरू बनाएर होइन, त्यसरी पनि फन्ड रेज गर्न खोजियो, तर त्यो चाहिँ सस्टेनेबिलिटीमा नजाँदो रहेछ क्या होइन।
हो हो
तत्कालको लागि चाहिँ त्यसले केही न केही समाधान दिने रहेछ होइन।
हो
जस्तो हाम्रो नेपाल जस्तो डेभलपिङ नेसनमा त त्यही त हो नि, अब एउटा कुनै एनजिओ चलाउनलाई फन्डै चाहियो होइन, फन्ड अब डोनेसनै चाहियो, डोनेसन बिना हुँदैन।
हो
कि त हामीले अरू एनजिओहरू जस्तै कि त त्यही लेभलको डोनर, अब डोनर खोज्नु पऱ्यो कि त होइन, नत्र त्यो कस्तो हुँदो रहेछ भनेपछि त्यो नभएपछि त्यो के गर्छु होइन, नेपालमै बसेर होइन आफ्नै कम्युनिटीमा आफ्नै लोक्यालिटीमा के गर्छु भन्ने एउटा जो जोस हुन्छ नि त्यो नै मरेर जाँदो रहेछ क्या।
हो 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 हो
अनि त्यसले चाहिँ के गर्दो रहेछ भनेपछि लाइफ त बाँच्नु पऱ्यो होइन, आफ्नो लिभिङ त चाहियो होइन, किन उमेर बढ्दै जान्छ, भोलि गएर बिहे हुन्छ, बच्चा बच्ची होला नि होइन, फ्यामिली हुन्छ होइन, चलाउनै पऱ्यो।
हो हो।
अनि त्यसले कस्तो हुन्छ भनेपछि डाइभर्ट हुने रहेछ क्या होइन। पढेको छ सोसल वर्क तर फिल्डै चेन्ज भइरहेछ क्या होइन। जस्तो हाम्रै, मलाई याद छ हाम्रो ब्याचबाट होइन लगभग कति 27-28 जना कतिजना हाम्रो साथीहरू होइन, 27 जना हाम्रो साथीहरू पास आउट हुनुभयो होइन।
27 जना मलाई याद छ। हो
अब त्यो बेलामा 27 जना मिलेर सुरु गरेको टुगेदर we can Nepal होइन, अहिले 27 जना मध्ये कतिजना यो सोसल वर्क लाइनमा हुनुहुन्छ अथवा यो फिल्डमा काम गरिराख्नु भएको छ त?
हो।
That's a big question के होइन।
हो।
किन उहाँहरू बाध्य हुनुभयो त फिल्ड? मलाई लाग्छ not more than 5%, बाँकी सबैले आफ्नो फिल्ड चेन्ज गरिसक्नुभयो कि
5% डेभलपमेन्ट सेक्टरमा हुनुहुन्छ होला अथवा एजुकेसन, सोसियल वर्क एजुकेसन सेक्टरमै काम गरिरहनु भएको छ होला।
हुनुहुन्छ होला।
ठिक हो।
होइन, तर त्योभन्दा धेरै चाहिँ हुनुहुन्न क्या, उहाँहरूले फिल्डै चेन्ज गर्न बाध्य हुनुभयो क्या।
हो हो
भनेपछि यसले न नेसनलाई फाइदा गर्छ होइन, न हाम्रो कोर्सलाई फाइदा गर्छ होइन, न अपकमिङ जेनेरेसनलाई केही हामीले पोजिटिभनेस हुन्छ नि दिन सकिरहेको छौँ क्या।
हो हो हो।
त्यही भएर मैले अघिकै कुरा जोडेँ होइन, सुरुकै कुरा, सबभन्दा पहिला त डिफाइन हुनु पऱ्यो क्या होइन। सोसल वर्कलाई जबसम्म हामीले डिफाइन गर्न सक्दैनौँ होइन, र यसमा धेरैजनाको हात चाहिन्छ होइन, एकजनाले प्रयासले मात्रै हुँदैन होइन। अनि त्यो भइसकेपछि बल्ल यसले एक स्टेप माथि जान्छ कि अगाडि जान्छ कि, अनि जुन टपिकमा हामी कुरा गरिरहेका छौँ नि सस्टेनेबिलिटी, अनि बल्ल त्यसको एक पाइला अगाडि बढिन्छ कि जस्तो लाग्छ है मेरो विचारमा।
ठिक। भनेपछि पहिला डिफाइन गर्नु पऱ्यो, अनि बल्ल त्यो डिफाइन गर्ने काम चाहिँ अब अघि मैले भने जस्तो मेबी एक्सपर्ट्सको सहयोगले गभर्मेन्टले गरेर राम्रो होला।
हजुर, अब त्यसमा एक्सपर्टै चाहिन्छ। एक्सपर्ट कहाँबाट ल्याउने भनेपछि युनिभर्सिटी नै हो। किनभने हाम्रो देशमा युनिभर्सिटीको पनि एउटा रोल हुन्छ नि क्वेसन मार्कमा छ क्या होइन। हामी हेर्छौँ नि, अब न्युजहरूमा हेर्छौँ, बाहिर हेर्छौँ, फलाना युनिभर्सिटीले यो कुरा पत्ता लगायो भन्छौँ। खास भन्यो भने युनिभर्सिटीको काम भनेको एफिलिएसन दिने अथवा एजुकेसन दिने मात्रै होइन क्या।
होइन,
युनिभर्सिटीको काम भनेको कुराहरू, नयाँ कुराहरू पत्ता लगाउनु पनि हो क्या होइन।
त्यो भइरहेछ पनि होला, तर हामीसम्म आइपुगेन, त्यो पनि भए हुनसक्छ है बाई the way, होइन?
अब मेबी I'm wrong है, नआएको पनि हुनसक्छ होइन।
त्यो डिसेमिनेट हुने सोर्सेस नेटवर्क हाम्रो एक्सेसमा नभयो कि, एक्सेसमा नहुनु त राम्रो होइन फेरि, होइन?
होइन, जब यस्तो हुन्छ, म अलिकति पोलिटिक्समा पनि अलिकति रुचि राखेको भएको भएर म यति के भन्न सक्छु भनेपछि हाम्रो युनिभर्सिटीहरू पोलिटिक्सलाई धेरै भयो होइन, पोलिटिक्स धेरै भयो होइन, अनि त्यसले गर्दाखेरि पनि युनिभर्सिटी अगाडि नबढेको हो कि होइन आफ्नो, किनभने एजुकेसन अथवा विज्ञको हिसाबमा they are far best मान्छेहरू हुनुहुन्छ क्या होइन।
हो
तर why they are not doing भनेपछि सायद पोलिटिक्सले नै हो कि। सबभन्दा मेन भनेको चाहिँ पोलिटिक्स नै हो। र जबसम्म स्टेबल हुँदैन होइन तबसम्म डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् होइन, हरेक कुरामा यसको असर चाहिँ परि नै रहेको हुन्छ क्या।
हो, ठिक ठिक। सो एउटा हामीले अस्ति एकजना स्टुडेन्टसँग बनाउँदा भिडियोमा उनीहरू सोद्धा मलाई क्लिक भएको कुरा के, एउटा पोलिटिकल इन्स्टेबिलिटी होला होइन, गभर्मेन्ट आफैले आइडेन्टिफाई गर्दैन कि पोलिटिकल्ली इन्स्टेबल भएको बेलामा, अनस्टेबल भएको बेलामा गभर्मेन्ट आफै किन चाहिँ एउटा प्रोफेसनलाई चाहिँ के अरे आइडेन्टिफाई गर्नु त गभर्मेन्टले, त्यहाँ त ध्यानै जाँदैन नि त, because we have bigger problem.
Politics अब स्टेबल कहिले हुने कहिले हुने फेरि नेपाल जस्तो देशमा होइन, हुँदैन,
पोलिटिक्स त I think कहिले पनि स्टेबल कुरै होइन, पोलिटिक्स स्टेबल भयो भने त राम्रो होइन होला, तर यत्तिको जुन त्यो फ्लक्चुएसन छ नि त्यो चाहिँ नहुनु पर्ने हो होइन,
होइन। फेरि हाम्रो हिस्ट्री हेर्ने हो भने, नेपालको हिस्ट्री हेर्ने हो भने हरेक 10 वर्षमा हाम्रो नेपालमा ठुलो पोलिटिकल ऊ चाहिँ भइरहेको छ क्या।
केही न केही भएकै हुन्छ।
यो ठ्याक्क के फेज 10 वर्षको फेज के मा चाहिँ भइरहेको छ। अब त्यसलाई मात्रै दोष पनि दिनुहुन्न जस्तो लाग्छ कि मलाई होइन।
हो
अब यसमा चाहिँ युनिभर्सिटी अगाडि आउनै पर्छ होइन, किनभने एकचोटि ऊ भनेको त हाम्रो अभिभावक हो नि त होइन, उसले सुरु गरिसक्यो होइन।
हो
भनेपछि उसले जब सोसल वर्क नेपालमा सुरु गरेपछि एज अ अभिभावक होइन, उसले आफ्नो बच्चा जसरी उसलाई हेर्नै पर्छ।
हो
यदि ऊ डिक्लाइन भइरहेछ भने किन भइरहेछ त भनेर उसले स्टडी गर्नै पर्छ।
त्यतातिर ध्यान आकर्षण हुनु पर्यो।
ऊ त्यतातिर ध्यान आकर्षण गर्नै पर्यो उसले, होइन?
हो
उसले एकचोटि सुरु गरेपछि उसले अगाडि बढाउनै पर्छ त्यसलाई।
हो हो
अनि मैले अघिदेखि जोड दिइरहेको छु बारम्बार, होइन, डिफाइन गर्ने भनेको युनिभर्सिटीले नै हो, होइन? किनभने त्यहाँ विज्ञहरू भनेको युनिभर्सिटीमै हुनुहुन्छ क्या, होइन?
हो हो ठिक। अनि अहिले एउटा चाहिँ कन्ट्रोभर्सी छ कि, कन्ट्रोभर्सी भनेको के भनौँ अब, यो it's a topic of discussion everywhere. जस्तो पहिला चाहिँ एउटा एङ्गल थियो, यो कोर्स चेन्ज भएको थाहा छ होला सरलाई होइन? कोर्स चेन्ज भएपछि पुरानो कोर्स नै राम्रो थियो भन्ने कुरा पनि निकै आयो कि। हुन त यस विषयमा अब एजुकेसनमै लागिरहनु भएको साथीहरूसँग म बढी डिस्कसन गर्छु होला। सरको आफ्नो एक्सपिरियन्समा होइन, अहिले चाहिँ के भएको छ म भनिदिन्छु थोरै है त। अहिले चाहिँ प्र्याक्टिकल रिक्वायरमेन्ट्सको त्यो वेटेज अलिक कम छ कि होइन। सोसियल वर्कमा प्र्याक्टिकल रिक्वायरमेन्ट्स कम हुनु चाहिँ राम्रो मानिँदैन भन्ने धेरै साथीहरूको तर्क छ। सोसियल वर्क चाहिँ प्र्याक्टिकल सब्जेक्ट भएको भएर प्र्याक्टिकल रिक्वायरमेन्ट्स घटाउनु हुँदैन थियो भन्ने तर्क एकदम सादा हिसाबले सोच्दाखेरि के ठिक लाग्छ?
जेनेरेसन वाइज चेन्ज आउनै पर्छ मेरो विचारमा है। जस्तो अब हाम्रो जेनेरेसनलाई हामीले जे पढ्यो त्यही ठिक लाग्छ, होइन? हामीभन्दा अगाडिको जेनेरेसनहरू, हाम्रो जुन फादरहरू अथवा ग्रान्ड फादरहरूलाई सोधौँ भनेपछि उहाँहरूको पालामा जे जे थियो नि उहाँहरूलाई त्यही ठिक लाग्छ, होइन?
हो
हामीभन्दा अगाडि आउने जेनेरेसनलाई डेफिनेटली उनीहरूले जे देखिरहेछ, जे भोगिरहेछ, उनीहरूलाई त्यही ठिक लाग्छ, होइन?
हो
किनभने जेनेरेसन वाइज हामी चेन्ज हुनु पनि पर्छ, होइन? यो भनेर हामी बस्न सक्दैनौँ कि पहिलाकै ठिक, होइन, पहिला जे छ त्यही नै ठिक छ भनेर बस्नु चाहिँ हुँदैन, होइन?
हो
यदि हामीले डेभलपमेन्ट खोजेको हो, होइन, चेन्ज भनेपछि चेन्जेस ल्याउनै पर्छ, होइन?
हो
त्यो चाहिँ डेभलपमेन्ट। अब चेन्जेस कसरी ल्याउने त? हचुवातालमा ल्याएर त हुन्न, होइन? त्यसको लागि चाहिँ रिसर्च गर्नु पऱ्यो, होइन?
हो
कस्तो खालको चेन्जेस, होइन, अहिलेको जेनेरेसनले कस्तो चेन्जेस खोज्दैछ त, अथवा अहिलेको जेनेरेसनलाई कस्तो खालको एजुकेसन चाहिएको छ त, अब त्यसको स्टडी गर्ने कसले त, होइन? स्टडी गरेर, प्रपर स्टडी गरेर, प्रपर रिसर्च गरेर त्यो ल्याउने भनेको युनिभर्सिटीले नै हो फेरि, होइन? युनिभर्सिटीले नै गर्ने हो।
त्यो चाहिँ देखिएन भन्ने तर्क धेरै छ कि।
यस्तो हो, अब यदि हामीले प्र्याक्टिकललाई आवरमै दाँच्ने हो भने त अब त्यो धेरै प्र्याक्टिकल गर्दैमा धेरै सिकिन्छ भन्ने पनि हुँदैन मेरो विचारमा, होइन?
हो
क्वालिटी हुनु पऱ्यो, होइन? क्वालिटी दिनलाई हामीले टाइम घटाएर पनि दिन सक्छौँ, होइन? टाइम बढाएर नै क्वालिटी डेभलप हुन्छ भन्ने पनि छैन, होइन?
छैन, ठिक ठिक।
त्यही भएर म घटाएर बढायो भन्दा पनि त्यसमा क्वालिटी कतिको छ त, होइन? त्यसमा ध्यान छ कि छैन, होइन? अथवा त्यो विचार गरेर चेन्जेस ल्याएको हो कि होइन, किनभने मलाई अहिले थाहा छैन, होइन? किनभने मैले पनि त्यो स्टडी गर्न पाएको छैन अहिलेको चेन्जेस के कस्तो छ, होइन? सरसरी तपाईँले भनेअनुसार घट्यो भन्ने छ नि त, आवर्स घट्यो भन्ने छ, होइन?
आवाज चाहिँ घट्यो होइन?
र पहिला बढ्दैमा क्वालिटी थियो त, होइन? अब त्यो कसले हेरेको छ त, होइन? अब त्यो पनि क्वेसन मार्क हो नि त, होइन? 250 आवर्स थियो पहिला, होइन?
हो।
भनेपछि त्यो 250 आवर्समा साँच्चै नै हामीले क्वालिटी टाइम दिएको थियो त? साँच्चै नै हामीले त्यो 250 आवर्स प्र्याक्टिकल गरेर साँच्चै नै हामीले सिकेको थियौँ त, होइन? अब त्यो कसले हेरेको थियो, होइन? जस्तो त्यो स्टडी कसले गर्यो, होइन? यदि साँच्चै नै त्यो स्टडी गरेर, होइन, त्यो एनालाइसिस कसले गर्यो, होइन?
र त्यो एनालिसिस कोसँग छ?
यदि साँच्चै नै त्यो गरेर आएर अहिले घटाएको हो भने त ओके, that's fine, होइन?
लजिकल छ भने त भएन, तर धेरैले अपोज गर्यो भनेपछि maybe it was not done, त्यसरी बुझ्नुपर्छ होला।
That's fine. थिएन। जस्तो अहिले टाइम घटायो भने अहिले यो घटेको टाइममा पनि साँच्चै अहिलेको जेनेरेसनले, अहिलेको सोसल वर्क स्टुडेन्टहरूले साँच्चैकै क्वालिटी दिन सकिरहेको छ त? साँच्चै उनीहरूले केही न केही सिकिरहेका छन् त? अब यो पनि स्टडीकै विषय हो, होइन?
ठिक।
अनि हामीले अहिले स्टडी नगर्दासम्म, होइन, आफ्टर स्टडी, आफ्टर रिसर्च, होइन, एउटा एनालाइसिस नगर्दासम्म यसमा चाहिँ यही नै भनेर चाहिँ डिफाइन गर्न चाहिँ मेरो हिसाबले गाह्रै हुन्छ जस्तो लाग्छ।
सो मैले बुझ्दासम्म सरले भनेअनुसार त्यो कसले गर्ने त भन्दाखेरि मसँग पनि ठ्याक्कै एन्सर चाहिँ छैन। मेबी अहिले हामीले हेर्दाखेरि युनिभर्सिटी नै होला होइन, मेबी अहिले हामीले हेर्दाखेरि कुनै एसोसिएसन हुनसक्छ होला।
होइन, यो त तपाईँको त के अरे कलेजले पनि गर्न सक्छ होइन। जस्तो कलेजमा डिपार्टमेन्ट छ होइन, सोसल डिपार्टमेन्ट चलाइरह होला होइन।
हजुर।
डिपार्टमेन्टले जस्तो अलिकति चेन्ज गर्ने हो कि, जस्तो रिपोर्ट राइटिङ हुन्छ नि त, अहिलेको मेथड हेर्ने भनेको रिपोर्ट राइटिङै त हो नि। अनि रिपोर्ट राइटिङमा ए उसले यो गरेछ, यो गरेछ, यो गरेछ, अब त्यो रिपोर्ट राइटिङबाट मात्रै एनालाइसिस गर्ने हो कि होइन, अथवा त्यो एनालाइसिस गर्ने तरिका पनि अलिकति डिपार्टमेन्टले फेर्ने हो कि, चेन्ज गर्ने हो कि।
कलेजहरू बिचमै पनि त्यस्तो संयन्त्र भयो भने चाहिँ होइन, किन मलाई याद छ हामीले सुरु सुरुमा काम गर्दाखेरि चाहिँ त्यो कनेक्सन एउटा थियो, अब अहिले चाहिँ अलि लुज भएको छ होइन, नभए त्यो कनेक्सनलाई पनि युज गर्नु
जस्तो अहिले कुरा गर्दा एउटा कुरा दिमागमा ठ्याक्कै स्ट्राइक भयो क्या, जस्तो एक्सचेन्ज प्रोग्रामहरू हुन्छ नि, तपाईँको स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरू जो चाहिँ इन्टर र इन्ट्रा पनि हुनसक्छ होइन, गरिरहेको हुन्छन् कि हो। हाम्रो डिपार्टमेन्टमा पनि जस्तो कलेज बिचमा त्यो गर्ने कि,
यो त राम्रो आइडिया हो
होइन। जस्तो कुनै पनि एउटा कलेज होइन, कलेजबाट अर्को कलेज अथवा अर्को कलेज हुन्छ नि त, उनीहरूले जस्तो गरेर त्यहाँबाट पनि हामीले एनालाइसिस गर्न सक्छौँ क्या होइन।
कुनै एउटा कलेजको एउटा
जस्तो उनीहरू पनि डिफ्रेन्ट फिल्डमा गइरहेको हुन्छन्, त्यो एउटा हुनसक्छ कि होइन। त्यसले पनि साँच्चै नै एउटा डेभलपमेन्टको लागि होइन राम्रो चाहिँ गर्छ मेरो विचारमा चाहिँ।